त्यो छैन भाइ, आएको छैन। अनि दुई बुढाबुढी त फेरि आएर नि फेरि त्यो उता के भयो भनेर फेरि आएर नि फेरि कता गएको छ फेरि। हजुर।
म भने त झाँक्रीको भाइ हो, लामा हो, नक्कासै लान्छु।
त्यो त अस्ति
यसरी कोही जस्तो मैले लौट दिनु परेको छैन।
चैत भनेपछि माघ फागुन।
लु, दाजु त दाजु। को ल्याउने खाना त फुल्का।
अँ, धेरै बसेन, फेरि रिटर्न गयो। त्यो ठाउँमा नभएर फेरि अर्को ठाउँमा गयो।
उता त?
अँ। हुन्छ। खै, अब त्यो त पठाउँदैन भन्छ, उनीहरूसँग त बोलचालै छैन। अँ, त्यो दुई बुढाबुढी उहीँ झगडा भएको अरे, अनि दुई बुढाबुढी उहीँ झगडा भएर चाहिँ आएन भनेर भन्दै थियो। त्यो के अरे, दुई बुढाबुढी झगडा भएर यता रिटर्न आएर फेरि त्यो बुढा चाहिँ बक्समा नबसेर फेरि अर्को ठाउँमा गयो भन्थ्यो। अँ। त्यो त हजुर। ए, पालिकामा गएर कागजपत्र गर्नुभएको? ए। कसलाई राखेर कागज गर्नुभयो?
एक साइडमा राख्नुहोस् नि।
नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། सम्पूर्णमा བཀྲ་ཤིས་བདེ་ལེགས། आज चाहिँ यो यस रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 3 रसनौलो स्थित काभ्रे धारापानी मा यो नयाँ बन्दै आइरहेको कर्म उर्गेन छेलिङ गुम्बाको चाहिँ आज कन्जुर त्रिपिटक भित्राउने काम हामीले सम्पन्न भर्खरै गरेका छौँ। आज विशेष गरी यो बुद्धको तिथि छोपर तुछेन भनेर भन्छ। धर्म प्रचार र प्रसार प्रचारको दिवस परेको पुण्यतिथि पारेर हामीले यो गुम्बामा कन्जुर त्रिपिटक भित्राउने हामीलाई अवसर मिलेको छ। यो एकदमै पुण्य ठुलो तिथिको दिनमा हामीले यो कन्जुरलाई चाहिँ अब हामीले काठमाडौँदेखि लिएर यो हाम्रो सिन्धुपाल्चोक जिल्लाको एकजना जिल्ला हुनुहुन्थ्यो। उहाँको नाम अहिले मलाई भएन। उहाँले यो गुम्बाको लागि त्रिपिटक दान चढाउनु गर्नुभएको थियो। त्रिपिटक चाहिँ आज हामीले यो छोपर तुछेनको ठुलो पुण्यतिथि पारेर हामीले यस कर्म छेलिङ गुम्बामा हामीले भित्राएको छौँ। आज यो अब आज यो मेन तिथि अब छोपर तुछेनमा अब गाउँलेहरू पनि सबै जम्मा भेला भएर सबैले साथ सहयोग, सबैले हामीले सबै मिलेर हामीले यो धर्म एउटा पुण्य कमाउने अवसर मिलेको छ।
आगामी दिनहरू पनि अब अझै हाम्रो गुम्बाको कामहरू धेरै बाँकी भएको छ। आगामी दिनहरू पनि अब यस्तो हाम्रो पुण्यको कामहरू हामीले धेरै गर्नुपर्नेछ। हामी सबैले अब यस्तो कामहरू पनि अझै पनि गर्न सकौँ भन्ने भनाइ।
आङिमा शेर्पा।
सुनेन माइकमा।
यो कल्मा उर्गेन छेलिङ गुम्बाको व्यवस्थापन समितिको अध्यक्ष। आज 2081 साल असार 25 गते भगवान बुद्धले ज्ञान प्राप्त गरेर प्रचार प्रसार गर्ने पुण्यतिथिको अवसरमा हामीले यो कल्मा उर्गेन छेलिङ गुम्बामा यो त्रिपिटक कन्युर एकजना महानुभावले चाहिँ नि प्रदान गर्नुभएको हुनाले त्यो कन्युर चाहिँ हामीले काठमाडौँदेखि कुन्देल निवासी, काठमाडौँ निवासी आदरणीय दाइ वंशु दाइको सहयोगमा हामीले रामेछापको गोकुलगङ्गा धारापानीमा लाक्पा ग्याल्बो लामाको घरमा एक बास राखेर आज सम्पूर्ण यो गुम्बाको कार्यक्षेत्रभित्र रहनुभएको महानुभावहरूको साथ सहयोगमा लामबद्ध ढङ्गले, अत्यन्तै रमणीय ढङ्गले, मौसमले साथ नदिँदा पनि हामीले अत्यन्तै जोस जाँगर र उत्साहको साथ यो कन्युरलाई हामीले यस कल्मा उर्गेन छेलिङ गुम्बामा भित्र्याउने काम भर्खरै सम्पन्न भइसकेको छ। आदरणीय महानुभावहरू, लामा गुरुज्यू, यहाँ विशेष अतिथि वंशु दाइ, जनप्रतिनिधि सदस्य ग्याल्जे शेर्पा, यहाँहरू सबैलाई मैले सानो गुम्बाको विषयमा अलि अगाडि इतिहासदेखिको कुरोहरू बताउनु मन लाग्यो। 2053 सालदेखि यो ठाउँमा एउटा गुम्बाको जरुर छ, यहाँ चाहिँ स्थापना गर्नुपर्छ भन्दै अहोरात्र लागिरहँदै रहँदै 2072 सालमा उपल्लो निकायमा विधिपूर्वक गुम्बालाई दर्ता गर्दै गर्दै जग्गा जुटाउने, विधिवत ढङ्गले चाहिँ नि दर्ता गर्ने कामहरू पुरा गर्दै गर्दै आजसम्ममा हामीले यो गोकुलगङ्गा, रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 3 साबिक रसनादो 1 मा हामीले यहाँ यतिकोसम्मको गुम्बा सम्पन्न गर्नु हामी आइपुगेको छौँ। यतिकोसम्मको गुम्बा बनाउनुलाई हामीले यहाँहरू सबैको साथ सहयोग प्राप्त भएको छ र सँगसँगै यसमा अलि अगुवाईको काम मैले भूमिका निभाएँ। विभिन्न सरकारी निकायहरूमा प्रपोजलहरू पेश गरी बजेटहरू ल्याएर अहिले पनि भर्खरै एउटा भूकम्पीय पुनर्निर्माण प्राधिकरण भन्ने एउटा कार्यालयबाट चाहिँ 30 लाख बजेट ल्याएर भर्खरै यो ग्रिल हाल्ने, सिसा हाल्ने, बत्ती, पार्केटिङ, सानो एउटा भान्साघरसम्म बनाउनेको कामहरू सम्पन्न भइसकेको छ। हामीले उँभोपट्टि, गुम्बाको उँभोपट्टि यो मेसनरी वाल पनि बनाएको छौँ 40 मिटरको लम्बाइमा। त्यहाँ चाहिँ हाम्रो गुम्बालाई डोनेसनको रूपमा, चन्दाको रूपमा दान गर्नुहुने ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक, धेरै जिल्लाको विदेशमा रहनुहुने, युएसएमा, अस्ट्रेलियामा, जापानमा रहनुहुने महानुभावहरूले हामीलाई चन्दा सहयोग गर्नुभएको छ। उहाँहरूको करिब करिब उहाँहरू चाहिँ 300 जनाको हाराहारीमा हुनुहुन्छ। उहाँहरूले त्यो चन्दा दिनुभएको रकम र उहाँको नाम ठेगानासहित मार्बल ढुङ्गामा कुँदेर लेखेर यो मेसनरी वालको भित्तामा टाँस्ने तयारी गर्दैछौँ। यो गुम्बालाई दर्ता गर्ने कानुनी प्रोसेस प्रक्रियामा लैजानेको लागि मैले अगुवाई गरे तापनि विभिन्न छिरिङ शेर्पा, दाछिरी शेर्पा, निङमार शेर्पा, सोमदुर्जी शेर्पा, कर्मा शेर्पा, दिल कुमारी सुनुवार लगायतले गुम्बालाई जग्गा दान गर्नुभएको छ। त्यो उहाँहरूले जग्गा दान गरे पश्चात नै यो गुम्बालाई यसरी भौतिक रूपमा हामीले यहाँसम्म ल्याउने कुरो अगाडि बढेको छ। र अझै अझै पनि हाम्रो गुम्बालाई आवश्यक जग्गाहरू छ धेरै। यहाँ डिपिआर तयार पारेर गुम्बाको कामहरू गर्नु, यहाँ त करिब करिब 30% पनि गुम्बाको काम भएको छैन।
अझै अरू भौतिक पूर्वाधारहरूको खाँचो छ। कम्पाउन्ड, घेराबार, हल, लामा बस्ने निवास, सार्वजनिक टोयलेट, गाडीको पार्किङ, सम्भवतः हामीले लक्ष्य राख्नु सम्भव नहोला, हेलिप्याड जस्तो सम्भावको चाहिँ काम सम्पन्न गराइसके पछाडि मात्रै हामी गुम्बा राज्यको ठुलो मान्छेलाई अनि रिम्पोछेहरूलाई आमन्त्रण गरेर चाहिँ हामी गुम्बा उद्घाटन गर्ने तयारीमा हामी लागिराखेका छौँ। यसको लागि दुई तीनजना महानुभावहरूले म गुम्बाको लागि जग्गा दान गर्छु नि त, राम्रो बन्दै गएको छ, राम्रो गर्नुभएको छ, म पनि गुम्बालाई अझै अपुग जग्गाहरू दान गर्छु भनेर मलाई हाम्रो शिक्षक सम्किपा सरले पनि त्यो कुरो जानकारी गराउनु भएको छ मलाई। हाम्रो समर बस्नेतले पनि मेरो बाबु बाजेको नाम लेख्ने गरी 5 रोपनी जग्गा दान गर्छु भन्नुभएको छ। त्यस्तै गरी साबिक रसनालु 2 बस्ने मिङमार शेर्पा हाम्रो कान्छा झाँक्रीले पनि 3 रोपनी यो च्यानको डिलमा भएको जग्गा गुम्बालाई म दान गर्छु निःशुल्क भन्नुभएको छ। अब यो कुरो पनि मैले यहाँ कोट गराएँ। यहाँहरूलाई केही बेर पछाडि हामी यो पूजापाठको काम सके पछाडि यहाँहरूलाई खतासहितको चाहिँ नि एउटा सम्मान, यहाँहरूलाई चाहिँ नि यहाँ ड्यासमा चाहिँ नि एउटा सम्मान स्वरूप पनि स्वागत गर्नेछौँ। हस् त।